नमस्कार। भाषण कला भनेको के हो र भाषण कसरी गर्ने, यस विषयमा महत्त्वपूर्ण जानकारीमूलक सामग्री लिएर आज पनि म उपस्थित भइसकेको छु। अब हामी लागौँ भाषण कला। भाषण कला एक महत्त्वपूर्ण सिप हो। आफ्ना मनमा भएका अभिव्यक्तिहरूलाई कलात्मक ढङ्गबाट प्रस्तुत गर्नु पनि एउटा सिपभित्र पर्दछ। राम्रो भाषण गर्नका लागि पहिला विषयवस्तुको राम्रो ज्ञान हुनुपर्छ, त्यसपछि तयारी हुनुपर्छ र आत्मविश्वास अनि श्रोतासँगको संवाद महत्त्वपूर्ण हुन्छ। भाषण गर्दा स्पष्ट भाषा, सही आवाजको उतार चढाव र शारीरिक भाषाको प्रयोगले भाषणलाई दमदार बनाउने गर्दछ। अब हेरौँ भाषण कलामा सार्वजनिक सभा समारोह मञ्चमा गएर आफ्ना विचारहरू प्रस्तुत गर्नु एउटा कला हो। प्राय व्यक्ति साथीभाइहरूसँग निर्धक्क बोल्न र गफ गर्न सक्छन्, तर मञ्चमा गएर आफ्ना विचारहरू प्रस्तुत गर्न डराउँछन्। त्यसको खास कारण भनेको भाषण कलाको राम्रोसँग ज्ञान नभएकोले गर्दा हो। भाषण कला सम्बन्धी ज्ञान र अभ्यासको कमीले गर्दा हो। त्यस्ता धेरै मान्छेहरू छन् जो भाषणका कारण सभा सम्मेलनकै आकर्षक बन्छन्। सभा सम्मेलनहरूमा उपस्थित समूहको मनोभावलाई बुझेर त्यही किसिमका उखान टुक्काहरूलाई प्रसङ्ग अनुसारको प्रस्तुति गर्न सकियो भने आलोचकहरूले पनि मुस्कुराउँदै चासो लिएर सुन्ने गर्दछन्। यसका लागि निरन्तर अभ्यास, जनभावना र सामाजिक मनोविज्ञान बुझ्न सक्नुपर्दछ। भाषण कसरी गर्ने, अब यसको विषयमा हेरौँ। हामीले भाषण कसरी गर्ने। सबैभन्दा पहिला तयारी। भाषणको विषयवस्तुबारे पूर्ण रूपमा जानकारी लिने, मन्तव्यको सुरुवात, मुख्य विषय र निष्कर्षको रूपरेखाहरू बनाउनुहोस्। अर्को छ नम्बर 2 मा छ आत्मविश्वास। मञ्चमा जाँदा नडराइकन आत्मविश्वासका साथ उभिनुहोस् र श्रोताहरूको आँखामा हेरेर बोल्नुहोस्। आवाजको उतार चढावलाई मिलाउनुहोस्, महत्त्वपूर्ण बुँदाहरूमा जोड दिनुहोस् र आवाजमा स्पष्टता राख्नुहोस्। भने अर्को नम्बरमा छ शारीरिक भाषा। हातको सही प्रयोग, सिधा उभिने र हल्का मुस्कुराउने गर्नुहोस्, जसले श्रोतालाई आकर्षित गर्दछ र स्पष्ट र धेरै लामो भाषण नबनाउने, सकेसम्म छोटो भाषण बनाउने अनि मुख्य मुद्दाहरूमा मात्र केन्द्रित रहने, जसले श्रोतालाई रुचि जगाउँछ। धेरै लामो भाषण गर्यो भने पनि श्रोताहरूले धेरै लामो भाषण सुन्न चाहिरहेका हुँदैनन्। र अन्तर्क्रिया, अब यो चाहिँ कस्तो हुन्छ भने प्रायःजसो अन्तर्क्रिया कार्यक्रमहरूमा काहीँ काहीँ मात्र यसको प्रयोग गरिन्छ, नभए प्राय अन्तर्क्रियाहरू हुँदैन। जस्तै श्रोतासँग संवाद गर्दै प्रश्न सोधेर उनीहरूलाई भाषणमा सामेल गराउने, त्यो चाहिँ कार्यक्रमको प्रकृति अनुसार मात्रै यो यदि कार्यक्रमको र तपाईँले राख्ने मन्तव्यको प्रसङ्गसँग मिल्यो भने मात्रै यसलाई गर्न सक्नुहुन्छ, नत्र त्यति राम्रो हुँदैन। अर्को छ अभ्यास। घरमा ऐनाको अगाडि उभिएर तपाईँले भिडियो रेकर्ड गर्ने, आफ्नो आवाजलाई सुन्ने र आफू बोल्दै गर्दा कस्तो देखिन्छ भन्ने कुराहरू भिडियोमा रेकर्ड गरेर तपाईँले हेरेर पनि अलिकति तयारी गर्न सक्नुहुन्छ, जसले तपाईँको आत्मविश्वास बढाउँछ। अब हामीले सफल वक्ता बन्नका लागि यी सूत्रहरूलाई पछ्याउन सकिन्छ। जस्तै यो एउटा सूत्र हो। पहिलो कुरा, भाषणको तयारीका लागि तपाईँको एउटा दमदार भाषण तपाईँले दिनु छ भने आत्मविश्वास चाहिँ महत्त्वपूर्ण हुन्छ। सबैभन्दा पहिला आत्मविश्वास, त्यसपछि सरल भाषा अनि छोटो वाक्य राख्ने, स्पष्ट विचार इक्वेल उत्कृष्ट मन्तव्य तयार हुन्छ। अब हेरौँ, सफल वक्ता बन्नु सजिलो होइन, तर सही अभ्यास र तरिकाले तपाईँलाई पक्कै पनि सफल वक्ता बनाउन सक्छ। कलात्मक भाषणका लागि निम्न कुराहरूमा ध्यान दिन आवश्यक छ। हामीले कलात्मक रूपमा तपाईँको अभिव्यक्ति अर्थात् तपाईँका मन्तव्यहरूलाई कलात्मक ढङ्गबाट प्रस्तुत गर्नको लागि हामीले यी कुराहरूमा ध्यान दिन आवश्यक छ। यी धेरै कुराहरू छन् र यी सबै कुराहरू आवश्यक पनि छन्।
पहिलो, आफूले बोल्ने विषयमा पूर्ण जानकारी लिने। तपाईले के विषयमा बोल्दै हुनुहुन्छ, कहाँ गएर कस्तो कार्यक्रममा कस्तो मन्तव्य राख्दै हुनुहुन्छ, त्यस विषयमा तपाईले बोल्ने विषयमा पूर्ण रूपमा चाहिँ जानकारी लिएको हुनुपर्छ। के बोल्ने हो पहिले नै राम्रोसँग तयारी हुनुहोस्। स्क्रिप्ट बनाउनुहोस्। तपाईले के बोल्ने हो स्क्रिप्ट गरेर तपाईले भाषणको तयारी गर्नुहोस्। विषय बुझेर बोलेमा आत्मविश्वास बढ्छ। तपाईले बोल्ने विषयमा तपाईले बोल्न त जानुहुन्छ, कार्यक्रममा मन्तव्य राख्न जानुहुन्छ, तर तपाईले बोल्ने विषयमा तपाई नै जानकार हुनुहुन्न भने तपाईले राम्रो मन्तव्य दिन सक्नुहुन्न। घरमा तपाईले अभ्यास गर्दा ऐनाको अगाडि अभ्यास गर्नुहोस्। आफ्नो आवाज रेकर्ड गरेर सुन्नुहोस्। शब्दहरू स्पष्ट उच्चारण गर्नुहोस्। यदि कठिन शब्दहरू छन् भने तपाईले ती कठिन शब्दहरूको छनौट गरेर बारम्बार तपाईले अभ्यास गर्नुभयो भने त्यसलाई पनि सजिलैसँग ती शब्दहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। धेरै छिटो वा धेरै ढिलो नबोल्नुहोस्। सबैले बुझ्ने सरल शब्दहरू प्रयोग गर्ने र श्रोताको भावनाको तपाईले कदर गर्नुपर्छ। प्रश्नकर्ताको कदर गर्ने। यदि तपाईले मन्तव्य गर्दै गर्दा, तपाईले मन्तव्य राख्दै गर्दा यदि कसैले श्रोताले दर्शकले प्रश्न गरिहाल्नुभयो भने उहाँको प्रश्नको कदर गर्दै तपाईले त्यो जिज्ञासालाई तपाईले आफ्नो उत्तरद्वारा मेटाउनु पर्दछ। मिठो अभिव्यक्ति शैली निर्माण गर्ने, संक्षेपमा अभिव्यक्ति दिने, धेरै लामो भाषण नगर्ने अनि सृजनात्मक अभिव्यक्तिहरू दिने बानी बसाल्नु पर्दछ। स्टेज डर हटाउन सानो सानो समूहबाट सुरु गर्नुहोस्। जस्तै तपाई भर्खर भाषणको तयारी गर्दै हुनुहुन्छ भने तपाईले पहिला सुरुवातमा दुई चारजना साथीभाइसँगको बीचमा बसेर बोल्ने, त्यस पछाडि दुई चारजना दुई चारजना गर्दै सानो सानो समूहबाट तपाईले अभ्यासको सुरुवात गर्नुभयो भने तपाईलाई आत्मविश्वास बढेर जानेछ। गल्ती भए पनि नडराउनुहोस्। आँखामा आँखा मिलाएर तपाईले बोल्ने बानीको विकास गर्नुपर्छ। अनि अर्को छ मुस्कान राख्नुहोस्। मन्तव्य व्यक्त गर्ने व्यक्तिले रिसाएर मन्तव्य दिएको श्रोताहरूले खासै रुचाउँदैनन्, त्यसकारण गल्ती भए पनि नडराउनुहोस्। अर्को छ हातको मुभमेन्टलाई प्राकृतिक राख्नुहोस्। जबरजस्ती हातलाई यताउता चलाउने, आफ्नो शरीरलाई बङ्ग्याउने यताउता गर्नु राम्रो हुँदैन। तपाईले बोलेको जुन शब्दहरू बोलेर जस्तो अभिव्यक्तिहरू तपाईले व्यक्त गर्दै हुनुहुन्छ त्यसै अनुसार तपाईको हात आफै नै प्राकृतिक रूपमा चल्दै जान्छ। त्यसैलाई नै प्राकृतिक रूपमा आफ्नो मुभमेन्टलाई छोडिदिनुहोस्। उभिने तरिका राम्रो बनाउनुहोस्। दैनिक 10 देखि 15 मिनटसम्म बोल्ने अभ्यास गर्नुहोस्। तर बोल्दाखेरि तपाईले कुनै न कुनै टपिक लिएर बोल्नुहोस्, कुनै न कुनै शीर्षकमा बोल्ने गर्नुहोस्। किनभने तपाईले कुनै शीर्षक लिएर अभ्यास गर्दै हुनुहुन्छ भने तपाईले अभ्यास गर्दा गर्दै त्यस शीर्षकको विषयमा तपाईले राम्रोसँग ज्ञान प्राप्त गर्न सक्नुहुन्छ र त्यस शीर्षकमा तपाईले बोल्न पनि सक्नुहुन्छ। र अर्को छ समयको ख्याल राख्ने। समयको सधैँभरि हामी समयको पाबन्दीभित्र रहेका हुन्छौँ, त्यसकारण जहिले पनि हामीले समयको राम्रोसँग ख्याल राख्नुपर्छ। सधैँ अध्ययनशील रहने। यदि अध्ययनशील नभएको व्यक्तिले भाषण गर्न, राम्रो मन्तव्य दिन र शीर्षक अनुसारको मन्तव्य दिन उसले सक्दैन। अध्ययनशील हुनुपर्छ, साहित्यिक ज्ञानको पहुँच राख्नुपर्छ। अनि जस्तै समाचार पढ्ने, पत्रपत्रिका पढ्ने, टेलिभिजनतिर न्युजहरू हेर्ने र आफ्नै त्यसै अनुसार पनि बोल्ने अभ्यास गर्नुपर्दछ। अनि कलात्मक भाषण गर्ने व्यक्तिहरूको अभिव्यक्ति शैलीको अध्ययन गर्ने र तपाईले आफ्ना कमी कमजोरीहरू तुलना गर्ने र सुधार्ने गर्नु पर्दछ। जस्तै अहिले सामाजिक सञ्जालहरूमा पनि त्यस्ता प्रखर वक्ताहरूले बोलेका थुप्रै सामग्रीहरूले हामीले पाउँछौँ। उहाँहरूले बोलेको कुरालाई हामीले हेरेर अनि आफूले गरिरहेको कुरालाई पनि तुलना गरेर अब मैले के के कुरा सुधार्नु पर्ने रहेछ भन्ने कुरा तपाईलाई महसुस हुन्छ र तपाईले त्यसरी पनि आफ्नो मन्तव्यलाई सुधार गर्न सक्नुहुन्छ। निरन्तर अध्ययन गर्ने र आफ्ना अभिव्यक्तिलाई कलात्मक ढङ्गबाट प्रस्तुत गर्ने अभ्यासले तपाईको भाषणमा निखारता ल्याउँछ। अघिसम्म हामीले हेऱ्यौँ तपाईले भाषण तयार गर्दाखेरि अपनाउनु पर्ने कुराहरूको विषयमा हामीले हेऱ्यौँ भने अब हामी तपाई भाषणको तयारी गरेर स्टेजमा गएर मन्तव्य व्यक्त गर्दै गर्दाखेरि अपनाउनु पर्ने कुराहरूका विषयमा हामी लागौँ।
पहिलो छ कार्यक्रम अनुसारको सम्बोधन गर्ने। त्यो कार्यक्रम कस्तो प्रकृतिको हो, धार्मिक, राजनीतिक, सांस्कृतिक अथवा शिक्षामूलक हो या सन्देशमूलक, कस्तो प्रकृतिको कार्यक्रम हो, त्यसै अनुसार उपस्थित भएका व्यक्तिहरू, त्यहाँ कस्ता कस्ता व्यक्तिहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। स्वरको आरोह अवरोहमा ध्यान पुर्याउनुपर्छ। जाति, धर्म, राष्ट्र, राष्ट्रियताको बारेमा बोल्दाखेरि ध्यान पुर्याउनुपर्छ। तपाईँले बोल्दाखेरि कुनै पनि जाति, कुनै पनि धर्म या सम्प्रदायप्रति अपमान पुग्ने या आँच आउने किसिमका अभिव्यक्तिहरू तपाईँले व्यक्त गर्नु हुँदैन। आफ्नो राष्ट्र र राष्ट्रियताप्रतिका कुराहरूमा अथवा अभिव्यक्तिहरूमा तपाईँले बोल्दाखेरि ध्यान पुर्याउनु पर्छ। आफूले बोल्ने कार्यक्रमको महत्त्व तपाईँलाई थाहा हुनुपर्छ। प्रमाणिक तथ्य मात्र प्रयोग गर्ने, कसैलाई गाली गलोच अथवा आरोप प्रत्यारोपका भाषाहरू प्रयोग नगर्नु राम्रो हुन्छ। आयोजकलाई धन्यवाद दिने, तपाईँलाई त्यस कार्यक्रम आयोजकले बोलाएर तपाईँलाई आफ्ना मन्तव्य व्यक्त गर्ने अवसर दिएकोमा तपाईँले कार्यक्रम आयोजकलाई धन्यवाद दिनुपर्छ। श्रोताको स्तरलाई ध्यान दिने। अर्को छ कार्यक्रमको समय र स्थानको बारेमा बताउने। त्यो कस्तो कार्यक्रम हो, कहाँ आयोजना भएको छ र कुन समयमा आयोजना भएको छ, तपाईँले त्यस विषयमा एक शब्दमा बताउनुपर्छ। तर्कयुक्त र विनयपूर्वक खण्डन गर्ने। तपाईँले कुनै पनि विषयमा आफूलाई चित्त नबुझेका कुराहरूमा खण्डन गर्नु पर्यो भने तपाईँले आक्षेप, गाली गलोच र अशिष्ट भाषाको प्रयोग गर्नु हुँदैन। तपाईँले तर्कयुक्त र विनयपूर्वक, अनुनय विनयपूर्वक खण्डन गर्नुपर्ने हुन्छ। विषय अनुसारको अभिव्यक्ति दिने, व्यक्तिगत कुरा गर्नु राम्रो मानिँदैन। तपाईँले कार्यक्रमको उद्देश्य र महत्त्वलाई राम्रोसँग मध्यनजर गरेर महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर तपाईँलाई अभिव्यक्ति दिनुपर्छ भने आफ्नो व्यक्तिगत कुराहरू गर्नु हुँदैन। प्रसङ्ग अनुसारको उखान टुक्काहरूलाई जोड्नु राम्रो हुन्छ। यदि प्रसङ्ग आएको अवस्थामा चाहिँ प्रसङ्गसँग मिल्ने केही उखान टुक्काहरूलाई जोडेर तपाईँले आफ्नो मन्तव्यलाई रोचक बनाउन सक्नुहुन्छ। भाषण लामो भएमा उत्साहवर्धक प्रसङ्ग जोड्ने। अहिलेको समयमा धेरै लामो भाषण सुन्न कसैले पनि चाहँदैन, त्यसैले तपाईँले सकेसम्म छोटो भाषण गर्नुपर्ने हुन्छ, आफ्नो मन्तव्यलाई छोटो तयारी गर्नुपर्ने हुन्छ। र यदि तपाईँले गर्दा गर्दै पनि कुनै विषयवस्तु अनुसार भाषण यदि लामो हुन गएमा तपाईँले श्रोतालाई उत्साह बढाउने खालका उत्साहवर्धक प्रसङ्गलाई जोड्नुपर्छ। र तपाईँले स्टेजबाट भाषण गर्दाखेरि घमण्ड नगरिकन भाषण गर्नुपर्ने हुन्छ। आफूले राखेका अभिव्यक्तिहरूमा तपाईँले घमण्ड गर्नु हुँदैन। यी कुराहरूलाई ध्यान दिएर तपाईँले स्टेजमा गएर मन्तव्य राख्नुभयो भने तपाईँको मन्तव्य एकदमै उत्कृष्ट बन्नेछ। कार्यक्रम जस्तै सभा, विद्यालय कार्यक्रम, कार्यक्रम उद्घाटन, स्वागत समारोह आदिमा लगायत कार्यक्रमहरू विभिन्न प्रकृतिका, थुप्रै प्रकृतिका हुने गर्छन्। यस्ता कार्यक्रमहरूमा मन्तव्य राख्दा तपाईँको बोल्ने शैली, संरचना, यो भनेको तपाईँको मन्तव्यको संरचना र तपाईँको आत्मविश्वास सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। तल म तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म तपाईँले राख्ने मन्तव्य कस्तो हुनुपर्छ सरल र विस्तृत रूपमा बुझाइदिन गइरहेको छु। औपचारिक मन्तव्य प्राय चार भागमा सम्पन्न गर्नुपर्ने हुन्छ। पहिलो भागमा छ सम्बोधन। हामीले मन्तव्य राख्न जाँदाखेरि, स्टेजमा मन्तव्य राख्न जाँदाखेरि सबैभन्दा पहिला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सम्बोधन गर्नुपर्दछ। त्यहाँ यसरी भनिएको छ, थोरै मैले सम्बोधनको टुक्रालाई राखिदिएको छु। उदाहरणमा यहाँ मैले खाली ठाउँमा राखेको कुरा चाहिँ यहाँ संस्थाको नाम र यहाँ त्यस कार्यक्रमको नाम राख्ने हो। अब हेरौँ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सञ्चालकलाई धन्यवाद दिने। त्यसपछि आजको यस संस्थाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, व्यवसायी, पेसाकर्मी, कर्मचारी, सुरक्षाकर्मी तथा पत्रकार मित्रहरू लगायत आजको यस कार्यक्रमको सभाहलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् भनेर सम्बोधन गर्नुपर्दछ। अब दोस्रो भागमा हामी मन्तव्यको दोस्रो भागमा छौँ। यहाँ अनुभव तथा व्यक्तिगत विचार र धन्यवाद दिने हो। पहिला तपाईलाई कार्यक्रममा आमन्त्रण गरिएकोमा र तपाई त्यस कार्यक्रममा उपस्थित हुँदै गर्दा तपाईलाई कस्तो अनुभव भएको छ त्यो अनुभवलाई एक वा दुई शब्दमा बताउने र तपाईलाई त्यस कार्यक्रममा सहभागी गराइदिनु भएकोमा धन्यवाद पनि दिने। त्यस कार्यक्रममा तपाई सहभागी हुँदै गर्दा तपाईलाई कस्तो अनुभव भयो एक वा दुई वाक्यमा व्यक्तिगत विचार प्रकट गर्न सक्नुहुनेछ। यदि आवश्यक छ भने तपाईले आफ्नो परिचय दिनुहोला र कार्यक्रम आयोजकलाई तपाईले धन्यवाद दिनुपर्ने हुन्छ। अब हेरौँ तेस्रो नम्बर बुँदामा छ, तेस्रो भागमा छौँ हामी। मन्तव्यको तेस्रो भागमा हेरौँ विषय प्रवेश तथा मुख्य मन्तव्य। तपाईले बोल्नुपर्ने अथवा तपाईले राख्नुपर्ने मन्तव्यको मुख्य विषयवस्तु यही हुन्छ। तपाईले दिने मन्तव्यको महत्त्वपूर्ण भाग हो। तपाई किन बोल्दै हुनुहुन्छ भन्ने प्रश्न गर्नुहोस्। यस भागमा तपाईले व्यक्त गर्ने विचारहरू अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछन्। यो भागमा तपाईले बोल्दाखेरि सरल भाषाको प्रयोग गर्नुहोस्। मुख्य दुई चार बुँदामा कुराहरू राख्नुहोस्। लामो र जटिल वाक्यहरू नबनाउनुहोस्। सहभागी हुनुभएको कार्यक्रम कुन उद्देश्यको हो, उद्देश्य बताउनुहोस्। राजनीतिक हो कि समसामयिक या अन्य कुनै विषयको अन्तर्क्रिया, सांस्कृतिक हो या सन्देशमूलक हो या शिक्षामूलक हो या मनोरञ्जनात्मक हो, कुन उद्देश्यले कार्यक्रमको आयोजना गरिएको छ सोही अनुरूप कार्यक्रमको उद्देश्य र विषयवस्तुमा आधारित रहेर तपाईले बोल्ने विषयमा पूर्ण रूपमा जानकारी भएको हुनुपर्दछ। यस विषय प्रवेश तथा मुख्य मन्तव्यलाई पनि हामीले तीन भागमा बाँडेका छौँ। हेरौँ, पहिलो बुँदामा विषयको महत्त्व। पहिलो बुँदामा तपाईले त्यस कार्यक्रमको विषयको महत्त्व राख्नुपर्ने हुन्छ। दोस्रो बुँदामा त्यसको तपाईले बोल्ने विषयको समस्या वा वास्तविक अहिलेको अवस्थालाई उजागर गर्नुपर्ने हुन्छ र तेस्रो बुँदामा समस्याको समाधान र सुझावलाई व्यक्त गर्नुपर्ने हुन्छ। साथै तपाईले शुद्ध र स्पष्ट बोल्ने, सबैले बुझ्ने सरल शब्द प्रयोग गर्ने, श्रोताको भावनाको कदर गर्दै संक्षेपमा अभिव्यक्ति दिने गर्नुपर्दछ र सृजनात्मक, उत्साहवर्धक र कलात्मक अभिव्यक्ति शैलीलाई अपनाउनु राम्रो हुन्छ। निष्कर्षमा छोटो सारांश दिनुपर्दछ। यति गर्नुभयो भने तेस्रो खण्ड पनि पुरा हुन्छ। अब हेरौँ मन्तव्यको चौथो भागमा के रहेछ त? आभार प्रकट गर्दै मन्तव्यको समापन गर्ने। अब तपाईलाई त्यस कार्यक्रममा सहभागी गराइदिनु भएकोमा कार्यक्रम आयोजक कमिटीप्रति धन्यवाद तथा आभार प्रकट गर्दै तपाई बिदा हुनुपर्दछ। जस्तै यहाँ छोटो एक टुक्रा राखिदिएको छु मैले। आजको यस संस्थाद्वारा आयोजित कार्यक्रमको नाम, आजको यस संस्थाद्वारा आयोजित कार्यक्रममा मलाई सहभागी भएर आफ्ना विचारहरूलाई व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्कार भनेर तपाई बिदा हुनु पर्दछ। यो खाली ठाउँ जहाँ छोडिएको छ यहाँ शैक्षिक संस्थाको नाम अथवा कार्यक्रम आयोजना गर्ने संस्थाको नाम र यहाँ कार्यक्रमको नाम राख्नुपर्ने हुन्छ। मन्तव्यको टपिक भनेको तल मैले राखिदिएको छु। अब यसलाई यसरी गर्न सकिन्छ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस संस्थाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, व्यवसायी, पेसाकर्मी, कर्मचारी तथा पत्रकार मित्रहरू लगायत आजको यस कार्यक्रमलाई सभ्य र भव्यताको साथ सम्पन्न बनाइदिनु हुनको लागि उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् भनेर सम्बोधन गर्ने। आजको यस संस्थाद्वारा आयोजित विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विषयको अन्तर्क्रिया कार्यक्रममा यस मञ्चबाट मलाई पनि आफ्ना विचारहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजक कमिटीप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दछु। अब हामीले यहाँनिर मुख्य विषयवस्तुमा हामी प्रवेश गर्नेछौँ मन्तव्यको। आदरणीय महानुभावहरू, म आज यहाँ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व सम्बन्धी केही विचारहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। यहाँनिर आफ्नो अनुभवलाई पनि व्यक्त गरियो। अब हामी मुख्य विषयवस्तुमा प्रवेश गर्नेछौँ। अनुशासन भनेको नियम, समय र जिम्मेवारी अनुसार जीवन चलाउनु हो। यो केवल विद्यालयमा मात्र होइन, जीवनका हरेक क्षेत्रमा आवश्यक हुन्छ। विद्यार्थी जीवनमा अनुशासनको ठूलो भूमिका रहेको हुन्छ। समयमै पढ्ने, गृह कार्य गर्ने, शिक्षकको कुरा मान्ने बानीले विद्यार्थीलाई सफल बनाउँछ। अनुशासनले हाम्रो चरित्र पनि राम्रो बनाउँछ। अनुशासनले मानिसलाई सफल बनाउँछ, लक्ष्य प्राप्ति गर्न सहायता गर्दछ। अनुशासन बिना जीवन असन्तुलित हुन्छ। त्यसैले हामी सबैले अनुशासनलाई आफ्नो दैनिक जीवनमा अपनाउनु पर्छ। यहाँसम्म हामीले यसको महत्त्वलाई दर्शायौँ। हामीले बोल्ने विषयवस्तु के थियो? विद्यार्थी जीवनमा अनुशासनको महत्त्व थियो, त्यसलाई हामीले यहाँ दर्शायौँ। अब यदि अनुशासन छैन भने जीवन अस्तव्यस्त हुन्छ, पढाइमा ध्यान जाँदैन, समय बर्बाद हुन्छ र लक्ष्य प्राप्त गर्न कठिनाई हुन्छ। हामीले दैनिक तालिका बनाएर पढ्ने, समयको सही उपयोग गर्ने, आफ्नो बुबा आमा र गुरुको आज्ञा अनुसारका कार्यहरू समयमै सम्पन्न गर्ने, आदर सम्मान र शिष्टाचारका भाषा, बोलीचाली र व्यवहारलाई सिक्ने र आफ्नो जीवनमा पनि लागू गर्ने जस्ता राम्रो बानीको विकास गर्नुपर्दछ। म भन्न चाहन्छु कि अनुशासन बिना कुनै पनि सफलता सम्भव छैन। त्यसैले हामी सबैले अनुशासनलाई आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सा बनाउनुपर्छ भन्दै अन्त्यमा मेरा आफ्ना विचारहरूलाई प्रकट गर्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार भनेर तपाईँ बिदा हुनु पर्दछ। मैले यहाँहरू समक्ष 5वटा भाषण तथा उद्घोषण कला सम्बन्धी सामग्रीहरू प्रस्तुत गरिसकेको छु। अवश्य पनि यहाँहरूका लागि अत्यन्तै जीवन उपयोगी हुनेछन् भन्ने अपेक्षा राखेको छु। हामी यस्तै फेरि अर्को कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार, सबैको दिन शुभ होस्।